साथीहरु, यदि तपाईहरु अनलाइन कुनै कार्यहरू गर्नुहुन्छ, अनलाइन कामहरू गर्नुहुन्छ, खास गरिकन तपाई फ्रिल्यान्सर हुनुहुन्छ अथवा तपाई युट्युबमा अथवा टिकटकमा अथवा अरू कुनै सोसल मिडियामा काम गर्नुहुन्छ भने तपाईहरुको लागि एउटा गुड न्युज रहेको छ। अब चाहिँ तपाईले चाँडै नै नेपालमा पेपललाई युज गर्न सक्नुहुन्छ। पेपल एउटा डिजिटल वालेट हो, जुन वालेट चाहिँ अहिले तपाईहरुले संसारभरि नै युज हुन्छ। यो वालेटको माध्यमबाट तपाईले संसारभरि कसैलाई पनि पैसा पठाउन सक्नुहुन्छ र कसैबाट पनि तपाईले सजिलै पैसा रिसिभ गर्न सक्नुहुन्छ। र अहिलेको केसमा नेपालमा हामीलाई कसैलाई पैसा पठाउनु पर्यो अथवा केही कुरा किन्नु पर्यो भने हामीले डलर कार्ड युज गर्थ्यौँ। तर साथीहरू, अब चाँडै नै तपाईले नेपालमा पेपल फ्रिली तरिकाले युज गर्न सक्नुहुन्छ। यो भिडियोमा मैले यसकै बारेमा तपाईलाई जानकारी सेयर गरेको छु। एकदमै राम्रो न्युज रहेको छ। सो भिडियोलाई लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्स्नुहोला। आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। अब स्क्रिनमा म तपाईलाई केही न्युज आर्टिकलहरू देखाइरहेको छु जुन चाहिँ 100% जेन्युन छ। नेपालमा चाहिँ पेपललाई भित्र्याउने नेपाल राष्ट्र ब्याङ्क, फोन पे र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले धेरै टाइपको तयारीहरू गरिरहेको छ। र अहिलेको केसमा यदि पेपल तपाईसँग छ भने, तपाईको पेपलमा यदि अमाउन्ट छ भने अहिले तपाईले त्यो अमाउन्टलाई चाहिँ नेपाली ब्याङ्कमा निकाल्न पनि सक्नुहुन्छ अथवा ई सेवामा पनि निकाल्न सक्नुहुन्छ। र योसँग रिलेटेड तपाईले युट्युबमै सर्च गर्नुभयो भने सैकडौँ भिडियो तपाईले भेटिहाल्नुहुन्छ है। अथवा पैसा पठाउने धेरै टाइपको ट्युटोरियलहरू तपाईलाई लाइभ त्यहाँनिर गरेर पनि देखाएको छ। र त्यही भएर मैले थम्बनेलमा पनि लेखेको छु कि नेपालमा पेपल आयो भनेर। सो तपाईहरु अब एकदमै रेडी बस्नुहोस् हैन, अफिसियली अनाउन्स भएको छैन, यसमा चाहिँ काम चलिरहेछ हैन। सबै कुरा भइसकेपछि तपाईले डाइरेक्ट आफ्नो फोन पेको माध्यमबाट हुन्छ नि, नर्मली हामीले जुन ब्याङ्क एकाउन्टहरू युज गर्छौँ त्यसमा पनि फोन पेको थ्रुबाटै हामीले पेमेन्ट गर्छौँ। सो त्यहाँबाटै पनि हामीले पेपलमा अमाउन्टहरू लोड गर्न सक्छौँ अथवा केही कुरा हामीलाई बाईहरू गर्नु पर्यो भने ब्याङ्ककै थ्रुबाट अथवा पेपलमा ब्यालेन्स हालेर अथवा पेपलको थ्रुबाट चाहिँ हामीले चाहिँ धेरै टाइपको इन्टरनेसनल ट्रान्जेक्सनहरू गर्न सक्छौँ। सो मलाई लाग्छ तपाईँले सबै कुरा बुझिसक्नु भएको होला। केही न्युज आर्टिकलहरू म चाहिँ तपाईँलाई यही भिडियोको तल राखिदिन्छु, तपाईँ डिटेलमा पढ्न चाहनुहुन्छ भने त्यो न्युज आर्टिकलहरूमा गएर तपाईँ डिटेलमा पढ्न पनि सक्नुहुन्छ। सो यही थियो आजको यस भिडियोमा। मैले सोचेँ एउटा गुड न्युज छ, तपाईँहरूलाई म सेयर गरिदिन्छु। भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला र साइडमा मैले तपाईँलाई पेपल एकाउन्ट बनाउने भिडियो देखाइरहेको छु। तपाईँसँग छैन भने यो भिडियो हेरेर पेपलमा एउटा एकाउन्ट क्रिएट गर्नुहोला र नेपाली सेयर बजारमा सेयरको किनबेच गर्न चाहनुहुन्छ भने यताको यो भिडियो हेर्नुहोला र माथि दुईवटा काम लाग्ने भिडियोहरू अरू पनि देखाइरहेको छु, यो भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।